म एक नम्बर प्रदेशको भएको कारणले एक नम्बर प्रदेशको बारेमा पनि राजनीतिक कुरा राख्न चाहे, त्यो मेरो अधिकार पनि हो, किनकि म त्यो देशको, यो देशको नागरिक हो र त्यो एक नम्बर क्षेत्रको पनि नागरिक हो। एउटा असल नागरिकले आफ्नो राज्यप्रतिको दायित्व पनि पुरा गर्नुपर्छ, गीत मात्र गाएर हुँदैन। र गीत गाउने मान्छेले यस्तो बोल्नुहुन्छ भन्ने मान्छेहरू पनि होला, तर हुनुपर्छ, किनकि म किराँती हो, म थुथर हो। र कुनै पनि हालतमा आज त सजिलो बनेको छ, किराँती आफैमा कास लेख्नुहुन्छ भने पछि त इतिहास कालखण्डमा हामीले पढेको, इतिहास कालखण्ड तथ्यगत हिसाबले जितेको, इतिहासमा हामीले पटकौँ पटक दोहोऱ्याएर देखेको, सुनेको र तथ्य पनि हो त्यो। माझ किराँतलाई आज कुनै पनि अरू नामको नामाकरण गरिन्छ भने म किराँत राई यायाखाको भवनबाटै या यो कार्यक्रम स्थलबाटै घोषणा गर्छु, त्यो मेरो लागि विपत्ति छ, विमति छ। किनकि यो यस्तो कासको यो कास पनि हो र एउटा सभ्यता पनि हो। इतिहास कालखण्डमा तपाईँले अझै सर्च गर्नु भने अझ त हामीले धेरै बिग्रिसकेका छौँ। कुनै चिज आफूलाई आएन भने गुगलमा सर्च गर्छौँ, ए त्यो भनेको त्यो रहेछ भन्छौँ, अनि त्यसपछि फेरि 5 मिनटमा हामीलाई आउँछ, 10 मिनटपछि त्यो कुरा बिर्सन्छौँ। तर किराँत यो यसरी बिर्सने र गुगलले नामेट परिने चिज होइन। गुगलले कहिले पनि नामेट गर्न सक्दैन किराँतलाई। मैले भने स्पिरिचुअली तपाईँले मलाई गनले मार्न सक्नुहोला, बन्दुकले मार्न सक्नुहोला, बारुदले मार्न सक्नुहोला, तर शक्तिको हिसाबमा, सत्यको हिसाबमा हामीलाई मार्न सक्नुहुन्न। त्यसलाई भन्छ सातो, त्यसलाई भन्छ हंस, र हिन्दीमा पनि भन्छ साया, र अचेल मेरो गीतमै लेखेको छु, त्यसलाई भन्छ साया आर्यन। साया राजेश पायल राईले ढोलको छाला मात्रै बजाउँदैन, यो देशका असतीहरूको पनि छाला बजाउनु आउँछ भन्ने पनि थाहा छ। तपाईँहरूले नतिजा अत्यन्त गरुङ्गो र अत्यन्त अत्यास लाग्दो पाउनुहुनेछ। किराँती त अहिले खालि बोलिरहेको छ, जागेकै छैन। जाग्नु पर्यो भने कोही पनि केही पनि हुनेवाला यहाँ मन्त्रीज्यू पनि रहनुहुन्न मलाई लाग्छ। मन्त्रीज्यू हामीले नै बनाएको त्यो आवाज मन्त्रीज्यूलाई हामीले नै पुर्याउनु पर्छ र मन्त्रीज्यूले त्यो माथि बोल्नुपर्छ, सदनमा बोल्नुपर्छ। सत्य चिज, इतिहासको चिजहरू चाहिँ हटाउनु हुँदैन, त्यो चाहिँ गलत हो। र अरू कुराहरूमा त मैले भनेकै छु, आज मेरो गीतहरूमा त तपाईँहरूले धेरै बुझ्नुभएको होला। कतिले भन्छ यो त पहिचानवादी हो के हो भन्छ। मैले आफूलाई राई भन्नु नपाउने हो के हो? त्यसो भए मैले आफूलाई किराँत हो भन्न पनि नपाउने हो के हो?